भारतको हिमाचलमा ग्यास सिलिन्डर पड्किँदा 9 जना नेपालीको ज्यान गयो। मुस्ताङको कोलानाकाबाट 2 करोड 24 लाख रुपियाँ बराबरको भेप बरामद। नेपालमा 15 देखि 19 वर्ष समूहका 4 मध्ये 1 जना व्यक्ति विद्यालय बाहिर रहेको तथ्याङ्क सार्वजनिक। अर्घाखाँचीमा 6वटा मतदान स्थल, 7वटा केन्द्र र 4900 बढी मतदाता थपिए। शरीरमा गोली र मनमा क्रान्ति लिएर लुम्बिनीबाट राष्ट्रिय सभा छिर्ने पूर्व लडाकु सर्जन विकको तर्खर। बर्दियाको विद्यालयमा किशोरीलाई महिनावारी आराम कक्ष स्थापना गरियो। र आगामी टी20 विश्वकप खेल्न भारत नजाने बंगलादेशको अडान कायमै। यस वर्ष खाद्य असुरक्षाको संकट बढ्ने WFP को चेतावनी। नमस्कार। समुदायका लागि संचार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जले सन्धिखर्कमा तयार पारेको साँझ 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले आसन्न निर्वाचनलाई लक्षित गर्दै हात हतियार बुझाउन आग्रह गरेको छ। निर्वाचनलाई भरपर्दो र विश्वसनीय बनाउन जिल्लाभित्र लुकाई छिपाई राखिएका हात हतियार एवं खरखजनाहरू आगामी माघको 20 गतेसम्म बुझाउन आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी झबिलाल भट्टराईले जानकारी दिनुभयो। आफूसँग भएका हतियार जिल्ला प्रहरी कार्यालय वा नजिकको प्रहरी इकाइमा बुझाउन सम्बन्धित सबैलाई आग्रह गरिएको हो। प्रशासनले जारी गरेको सूचनाको बरखिलाफ भएमा वा गरिएको पाइएमा कानून बमोजिम कारवाही गरिने सहायक प्रमुख जिल्ला अधिकारी भट्टराईले जारी गरेको सूचनामा उल्लेख छ। आसन्न निर्वाचनमा यो जिल्लामा सुरक्षाको पूर्ण प्रबन्ध मिलाउन र चुनावलाई स्वच्छ, निष्पक्ष एवं धाँधली रहित बनाउन त्यस्ता हतियार यथाशक्य बुझाउन प्रशासनले सार्वजनिक सूचना मार्फत अपील गरेको हो। अर्घाखाँचीमा 4935 जना नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले गत असोज 9 गतेदेखि मंसिर 5 गतेसम्म नाम दर्ता गर्न सकिने व्यवस्था गरे बमोजिम कार्यालयमै उपस्थित भएर र राष्ट्रिय परिचय पत्र मार्फत अनलाइन प्रणालीबाट समेत जिल्लाका नागरिकले नामावली दर्ता गरेको निर्वाचन कार्यालय अर्घाखाँचीले जानकारी दिएको हो। आसन्न फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि गरिएको नाम दर्ता अभियान अन्तर्गत 4900 बढी मतदाता जोडिएको कार्यालयका प्रमुख बुद्ध प्रकाश पौडेलले जानकारी दिनुभएको छ। कार्यालय प्रमुख पौडेलका अनुसार 1885 जनाले भौतिक रूपमा उपस्थित भएर नाम दर्ता गराएका छन्, जसमा 1176 जना महिला र 716 जना पुरुष रहेका छन्। यता राष्ट्रिय परिचय पत्र प्रयोग गरी अनलाइन प्रणालीबाट 3051 जनाले नाम दर्ता गराएको निर्वाचन कार्यालय अर्घाखाँचीले जनाएको छ। यो सँगै अर्घाखाँचीमा कुल मतदाताको संख्या 1,68,441 पुगेको छ, जसमा पुरुष 85,068 र महिला 83,357 रहेका छन्। यस्तै 878 जनाले ठाउँ सारी गरेका छन्, जसमध्ये 20%ले जिल्लाभित्र र 80%ले जिल्ला बाहिर नामसारी गरेको कार्यालयका नायब सुब्बा डिलीराज भूषालले जानकारी गराउनुभयो। यसैबीच आसन्न संघीय संसदको निर्वाचनका लागि अर्घाखाँचीमा 6वटा मतदान स्थल र 7वटा मतदान केन्द्र थपिएका छन्। सिद्धगंगा नगरपालिकाको वडा नम्बर 11 र 13मा 4वटा मतदान स्थल थपिँदा एउटा मतदान स्थल भने कटौती भएको छ। यस्तै पाण्डी गाउँपालिकाको वडा नम्बर 1 र 3मा पनि एक एकवटा मतदान स्थल थप गरिएको निर्वाचन आयोगलाई उद्धृत गर्दै जिल्ला निर्वाचन कार्यालयका नायब सुब्बा भूषालले जानकारी दिनुभएको छ। स्थानीय खबरका प्रसंगमा अब केही जिल्ला बाहिरका खबर प्रसंगहरू। पछिल्लो समय थारू जातिको कला संस्कृति संरक्षणमा नयाँ पुस्ताको आकर्षण बढ्दै गएको छ। दाङमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमसँगै मेला महोत्सवमा थारू जातिको मौलिक संस्कृतिको रूपमा रहेको नृत्यमा नयाँ पुस्ताको अग्रसरता बढ्दै गएको हो। दाङ घोराई उपमहानगरपालिका 7 का जानकी चौधरी सहित संस्कृति संरक्षणमा जुट्नु भएको छ। पुराना पुस्ताले जगेर्ना गर्दै आएको रीतिरिवाज परम्परालाई जोगाइराख्न नयाँ पुस्ताको पनि दायित्व भएको उहाँको भनाइ छ। आफ्नो मौलिक पहिचानका रूपमा रहेका थारू वेशभूषा गरगहनामा सजिएर विभिन्न कार्यक्रममा सहभागी हुनेदेखि नाच्ने गरेको उहाँले बताउनुभयो। थारूको पहिचानका रूपमा रहेको बड्का नाच, छोक्रा नाच, सख्या नाच पनि नाच्न अहिले युवाहरूले सिकिरहेका छन्, खबरमा भनिएको छ।
बाँकेको बैजनाथ गाउँपालिका 5 का सर्जन विक तत्कालीन नेकपा माओवादीको जनमुक्ति सेनाको तर्फबाट 2061 सालमा बुटोलमा भएको आक्रमणमा परेर घाइते हुनुभयो। उक्त घाइते मध्येका उहाँ एक हुनुहुन्छ। बुटोल आक्रमणका क्रममा नेपाली सेना तथा प्रहरी र तत्कालीन माओवादीका जनमुक्ति सेना कतिको मृत्यु भयो, कति घाइते भए एकिन विवरण छैन। तर जनमुक्ति सेनाबाट लडेका विक अहिले लुम्बिनी प्रदेशमा राष्ट्रिय सभाको उम्मेद्वार बन्नुभएको छ। नेकपाले उहाँलाई अपाङ्ग कोटाबाट उम्मेद्वार बनाएको हो। नेकपाले लुम्बिनी प्रदेशका 3 कोटाका लागि 3वटै सदस्यमा मनोनयन दर्ता गराएको छ। महिला कोटाबाट बराङदी गाउँपालिका 1 पाल्पाको दुर्गा कुमारी भण्डारी, अन्य कोटामा बर्दघाट नगरपालिका 14 नवलपरासी बर्दघाट सुस्ता पश्चिमका बृहस्पति अधिकारीले उम्मेदवारी दिनुभएको छ। विक जनक्रान्ति घाइते तथा अपाङ्ग संघका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। तत्कालीन माओवादी बाँकेका जिल्ला सदस्य समेत उहाँ रहनु भएको थियो। उहाँ घाइते कसरी हुनुभयो त? कालीकोटको राजकोट नगरपालिका 8मा जन्मिनुभएका विक स्थानीय जनजागृति माविमा पढ्दै गर्दा देशभर तत्कालीन माओवादी पार्टीको हुइया अर्थात् लहर चल्यो। 54 सालमा कक्षा 8 पढ्दै गरेका उहाँ पनि सुरुमा विद्यार्थी मोर्चाबाट पार्टी प्रवेश गर्नुभयो। उहाँको दाई पनि सोही पार्टीमा लागेर तत्कालीन छापामार बन्नुभयो। सुरुमा विद्यार्थी मोर्चा सम्हाल्नुभएका विक एक वर्षपछि जनमुक्ति सेनामा सामेल हुनुभयो। यसपछि उहाँले जनमुक्ति सेनाको कमान्ड समेत कम्पनी कमान्डसम्म नेतृत्व गर्नुभयो। जनयुद्धमा पार्टीभित्रका अन्य विभिन्न विभागहरूमा पनि उहाँले काम गर्नुभयो। उहाँ जुम्ला म्याग्दी आक्रमण, बर्दियाको रमापुर, कैलालीको आँपखोया जस्ता ठाउँहरूमा भएका लडाईँहरूमा समेत सामान्य घाइते हुनुभयो। उहाँ थुप्रै जिल्लाहरूमा भएका आक्रमणहरूमा पुगेको उहाँसँग अझै सम्झना छ। थुप्रै जिल्लामा लडेको र केहीमा सामान्य घाइते भएको, तर बुटोलमा भएको लडाईँले भने कम्मर मुनिको भाग चल्न छाडेको उहाँले सञ्चार माध्यमसँग कुराकानी गर्दै भन्नुभयो। बुटोल आक्रमणपछि भारत तथा नेपालका विभिन्न ठाउँमा उपचार गराए पनि उहाँको शरीरको कम्मर मुनिको भाग अहिलेसम्म चल्न सकेन। बुटोल आक्रमणको क्रममा बमका छर्राहरू लागेपछि उहाँ गम्भीर घाइते हुनुभयो। सोही आक्रमणमा लागेका गोली उहाँको साप्रोमा अहिले पनि छन्। व्हीलचेयरको सहारामा हिँडडुल गर्नुहुन्छ। घाइते उहाँ अझै पनि नियमित रूपमा औषधि सेवन गर्दै आइरहनु भएको छ। उहाँको परिवार नै जनयुद्धमा होमिएको थियो। दाई पनि जनमुक्ति सेनामा लामो समय रहनुभयो। विक श्रीमती र छोरीसहित अहिले बाँकेमा बस्ने गर्नुहुन्छ। उहाँहरू कालीकोटबाट बसाई सरेको 15 वर्षभन्दा बढी भइसक्यो खबरमा भनिएको छ। शरीरमा गोली, मनमा क्रान्ति, राष्ट्रिय सभा छिर्ने तर्खरमा पूर्व लडाकु सर्जन विक शीर्षकमा लेखिएको खबरलाई हामीले स्थानीय खबरमा सुनाएका छौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणको लागि नवीनतम प्रविधि, सिप र पूर्व तयारी अनिवार्य रहेको बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र न्यू होराइजन स्कुल बुटवलको सहकार्यमा आयोजित भूकम्प विज्ञान तथा भूकम्प सुरक्षा सम्बन्धी प्रवर्धनात्मक कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले पूर्व तयारी र सतर्कता सधैँ चुस्त राख्नुपर्नेमा जोड दिनुभयो। भविष्यमा क्षति दोहोरिन नदिन सरकार पूर्व सतर्कता र तयारीमा संवेदनशील रूपमा काम गरिरहेको उहाँले दावी गर्नुभयो। विद्यार्थी, शिक्षक तथा स्थानीय समुदायमा भूकम्प सम्बन्धी वैज्ञानिक ज्ञान विस्तार गर्दै जोखिम न्यूनीकरणको उपायबारे जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा लुम्बिनी प्रदेशका करिब 35वटा विद्यालयका 4000 विद्यार्थी एवं शिक्षकको सहभागिता रहेको लुम्बिनी प्रदेश सरकारले जानकारी दिएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाको हिमालय आधारभूत विद्यालय हाताभित्र रहेको एउटा कोठामा बेड र बिस्तारा मिलाएर राखिएको छ। कक्षा कोठा हेर्दा कुनै पनि होटलमा सजाइएको कोठाभन्दा कम देखिँदैन। सजाइएको कक्षा कोठामा 3वटा बिस्तारा र अध्ययन गर्नको लागि टेबल कुर्सी समेत नजिकै राखिएको छ। पिउने पानीदेखि सबै सामग्री व्यवस्थापन गरिएको छ। विद्यालयमा अध्ययन गर्ने किशोरीले विद्यालय समयमा महिनावारी हुँदा उक्त कोठा प्रयोग गर्ने गर्दछन्। राधाकृष्ण थारू जनसेवा केन्द्र बर्दियाको सहयोगमा विद्यालयमा सञ्चालन गरिएको किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य परियोजनाले आवश्यक सामग्री सहयोग गरेपछि विद्यालयमा किशोरीको लागि महिनावारी आराम कक्ष स्थापना गरिएको हो। विद्यालयमा अध्ययनरत किशोरीलाई महिनावारी हुँदा अध्ययन छाड्न नपरोस् भनेर अहिले बर्दियाका धेरैजसो स्थानीय तहमा किशोरी आराम कक्ष स्थापना सुरु गरिएको छ। यौन तथा प्रजनन स्वास्थ्य अधिकार परियोजना अन्तर्गत किशोरी आराम कक्ष स्थापना गरेर विद्यालयको एउटा कोठालाई सुविधा सम्पन्न कोठाको रूपमा प्रयोग गरिएको उक्त विद्यालयले जानकारी गराएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाले ग्रामीण अल्ट्रासाउन्ड सेवा सुरु गरेको छ। गाउँपालिकाका प्रमुख यदु गेवालीले रुरु क्षेत्र गाउँपालिका 4 बलेटक्सार स्वास्थ्य चौकीबाट यो सेवा शुभारम्भ गर्नुभयो। गेवालीले सेवा बलेटक्सार, बमघा, थानापति र ग्वादी क्षेत्रका गर्भवती आमाहरूलाई केन्द्रमा राखेर सञ्चालन गरिएको जानकारी गराउनुभयो। सक्नेहरू स्तरीय अस्पतालमा हिँडिहाल्ने भएकोले स्वास्थ्य चौकी गरिब तथा विपन्न परिवारको मात्र हुँदा सेवाहरू थप विस्तार गरेर अगाडि बढिएको त्यहाँका अध्यक्ष गेवालीको भनाइ छ। सेवाग्राहीलाई हरेक 2 महिनामा आफ्नै ओडामा अल्ट्रासाउन्ड सेवा प्रदान गरिनेछ। नियमित सेवा बलेटक्सार स्वास्थ्य चौकीबाट उपलब्ध हुने भएकोले ग्रामीण भेगका आमाहरूलाई समयमै सुरक्षित र भरपर्दो स्वास्थ्य सेवा पुर्याउने गेवालीले बताउनु भएको छ। अर्घाखाँची हालचालमा स्थानीय खबरका प्रसङ्गपछि अब राष्ट्रिय खबरका प्रसङ्गहरू। भुटानका राजनैतिक बन्दीहरूको रिहाईका लागि गठित विश्वव्यापी अभियान GCRPPB ले नेपालको सर्वोच्च अदालतले गरेको फैसलाको स्वागत गरेको छ। गएको जनवरी 9 मा सर्वोच्चको फैसलाले नेपालमा रहेका शरणार्थीहरूलाई तेस्रो देशमा पुनर्वासबाट रोक्न नपाइने र उनीहरूलाई अध्यागमन कानून अन्तर्गत साधारण विदेशी नागरिक सरह व्यवहार गर्न नमिल्ने स्पष्ट पारेको छ। अदालतले अध्यागमन उल्लङ्घन र जरिवाना नतिरेको आरोप लगाउँदै झापाको बेलडाँगी शरणार्थी शिविरमा बसोबास गर्ने एक भुटानी शरणार्थी परिवारलाई क्यानाडा जानबाट रोकेको गृह सचिव स्तरीय निर्णय उल्ट्याएको छ। अदालतले मान्यता प्राप्त शरणार्थीहरूलाई म्याद सकिएका परिचय पत्र वा निर्धारित अवधि नागेर बसोबास गरेका कारण दण्डित गर्न नमिल्ने स्पष्ट गरेको छ। विशेष गरी सन् 2016 मा पुनर्वास कार्यक्रम स्थगित भएपछि यस्तो दण्ड अन्यायपूर्ण हुने अदालतले ठहर गरेको छ। साथै यात्रामा अवरोध पुर्याउँदा शरणार्थीहरूको जीवन नै जोखिममा पर्न सक्ने अदालतले जोड दिएको छ। सर्वोच्च अदालतले शरणार्थीको लागि 3वटा वैधानिक विकल्प पुनः स्पष्ट पारेको छ, जसमा अवस्था अनुकूल भए स्वैच्छिक रूपमा स्वदेश फर्कने, स्थानीय रूपमा एकीकरण हुने वा तेस्रो देशमा पुनर्वास हुने वैधानिक विकल्प स्पष्ट रूपमा राखेको खबरमा उल्लेख गरिएको छ। यदि शरणार्थीहरू स्वदेश फर्किन वा स्थानीय रूपमा एकीकरण हुन नसक्ने अवस्थामा छन् भने राज्यले यी समाधानहरू सहज बनाउनु पर्ने अदालतको निर्देशन रहेको छ, खबरमा भनिएको छ। भारतको हिमाचलमा ग्यास सिलिन्डर पड्किँदा 9 जना नेपालीले ज्यान गुमाउनु परेको छ। हिमाचलको सोलन जिल्ला अर्कीमा ग्यास सिलिन्डर विस्फोटपछि भएको आगलागीमा सल्यानको सिद्धकुमाख गाउँपालिका 2 का 9 जना नेपालीको ज्यान गएको गाउँपालिकाका सूचना अधिकारी भीमलाल भण्डारीले जानकारी दिनुभयो। मृतकहरू स्थानीय धनबहादुर र काशीराम विकको परिवार रहेको उहाँले पुष्टि गर्नुभएको छ। भण्डारीका अनुसार 33 वर्षीय धनबहादुर विक, उहाँको श्रीमती 32 वर्षीय कविता विक, छोरी 16 वर्षीय राधा विक, 10 वर्षीय रेणुका विक र राजन विकको ज्यान गएको हो। यस्तै 47 वर्षीय काशीराम सहित उहाँको श्रीमती 32 वर्षीय टीका विक, छोरी 12 वर्षीय अनु विक र छोरा 7 वर्षीय किरण विकको ज्यान गएको वडाध्यक्ष मेघराज बुढाथोकीले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। ओडाका दुई परिवारका 9 जना सदस्यको ज्यान गएपछि आज वडा नम्बर 2 मा शोक विदा समेत दिइएको थियो, खबरमा भनिएको छ। ज्यान गएका परिवारको शव ल्याउन आवश्यक सम्पूर्ण खर्च पालिकाले नै बेहोर्ने र काजक्रिया खर्चको व्यवस्थापन समेत पालिकाले गर्ने निर्णय पनि भएको छ। भारतीय सञ्चार माध्यमले गैराती ग्यास सिलिन्डर पड्किएर आगलागी भएको जानकारी गराएका छन्। आगलागीबाट 15वटा भन्दा धेरै पसलमा समेत क्षति पुगेको खबरमा उल्लेख छ। देशैभर 5 वर्षदेखि 17 वर्ष उमेर समूहका झण्डै 10% अर्थात् 7,70,000 बालबालिका विद्यालय बाहिर रहेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार तीमध्ये झण्डै आधा बालबालिका कहिल्यै विद्यालय नगएको र आधा विद्यालय जान छाडेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 मा आधारित नेपालमा शिक्षा र समावेशिता र बालबालिकाको अवस्था विषयक प्रतिवेदन सार्वजनिक गर्दै यसबारे जानकारी दिएको हो। यो अवस्था विकट भूगोल, न्यून आय स्तर र सीमान्तकृत समुदायमा बढी देखिएको छ। कार्यालयको जनसङ्ख्या शाखाका निर्देशक विनोद शरण आचार्यका अनुसार विद्यालय बाहिर रहने जोखिम प्रारम्भिक उमेर 5 वर्ष र माध्यमिक तहमा प्रवेश गर्ने उमेर 10 देखि 14 वर्षमा उच्च रहेको छ। विशेष गरी कक्षा 5 पछिको वर्षहरूमा विद्यालय छाड्ने प्रवृत्ति उल्लेखनीय मात्रामा बढेको आचार्यले बताउनुभयो। उहाँका अनुसार प्रादेशिक रूपमा मधेसमा कहिल्यै विद्यालय नगएका बालबालिकाको हिस्सा 60% भन्दा धेरै छ। गण्डकीमा किशोरावस्था मुनिका विद्यालय बाहिरका बालबालिकाको अनुपात 5% भन्दा कम छ। जात जातिको रूपमा मधेसी, दलित तथा धार्मिक र भाषिक अल्पसंख्यक समुदायका झण्डै 3/4 बालबालिका कहिल्यै विद्यालय नगएको समूहमा परेका छन्। यसको विपरीत पहाडी जात जाति र पहाडी जनजातिमा विद्यालय बाहिर रहने बालबालिकाको संख्या न्यून देखिएको प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदनका अनुसार विपन्न वर्गका झण्डै 45% बालबालिका र सम्पन्न वर्गका 3% बालबालिका विद्यालय बाहिर रहेका छन्। 5 वर्षको उमेरपछि विद्यालय जाने दर उच्च भए पनि माध्यमिक तहपछि विद्यालयमा उपस्थिति दर तीव्र रूपमा घटेको देखिन्छ। 15 वर्षदेखि 19 वर्ष उमेर समूहका 4 मध्ये 1 जना विद्यालयभन्दा बाहिर रहेको देखिएको छ। छात्राहरूको हकमा यो समस्या अझ गहिरो रूपमा देखिएको प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिनिधि सभा चुनावको लागि समानुपातिक बन्द सूचीबाट 175 जनाले नाम फिर्ता लिन निवेदन दिएका छन्। नाम फिर्ता लिने समय हिजो दिउँसो 4 बजेसम्म रहेको थियो। लोसपा र जसपा एकीकरण भएपछि लोसपाका 110 जना समानुपातिक उम्मेद्वारले नाम फिर्ता लिएका कारण संख्या ठूलो देखिएको हो। गएको पुस 13 र 14 गते दलहरूले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। 58 चुनाव चिन्हबाट चुनावमा प्रतिस्पर्धा गर्ने गरी 64वटा दलका तर्फबाट बन्द सूची बुझाइएको थियो। सबै दलबाट गरी समानुपातिकतर्फ 3424 जनाको नाम बन्द सूचीमा समेटिएको छ। उम्मेद्वारले फिर्ता लिएका कारण रिक्त रहेको ठाउँमा अर्को उम्मेद्वारको नाम पठाउन भोलिदेखि माघ 2 गतेसम्मको कार्यतालिका रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। नेपाली कांग्रेसको विशेष महाधिवेशनमा मतदान भोलि मात्रै हुने भएको छ। यसअगाडि आज राति 9 बजेदेखि मतदान सुरु हुने कार्यतालिका रहेकोमा कार्यतालिका परिवर्तन गर्दै मतदान भोलि मात्रै गर्ने भएको हो। उम्मेदवारी मनोनयनको लागि अहिले 7:30 बजेसम्मको समय तोकिएको निर्वाचन समितिका संयोजक सीताराम केसीले जानकारी दिनुभयो। उहाँका अनुसार मतदान र बाँकी कार्यक्रम भोलिदेखि सञ्चालन हुनेछन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन स्थलबाट 4 जनाले सभापति उम्मेद्वारको फारम लगेका छन्। ककसका लागि ती फारम लगिएको हो भन्ने यकिन भने छैन। यस्तै पदाधिकारीहरूको अरू पदका लागि पनि 30वटा फारम लगिएको छ। सभापति उम्मेदवारी दिनको लागि 30,000 रुपियाँ शुल्क तोकिएको छ। केन्द्रीय उपसभापति र महामन्त्रीको लागि समान 25,000 रुपियाँ शुल्क निर्धारण भएको छ। यस्तै सहमहामन्त्री पदको लागि 20,000 र केन्द्रीय सदस्य पदको लागि 10,000 रुपियाँ शुल्क तोकिएको छ। मनोनयन दर्ता गर्दा दस्तुर बुझाउनु पर्नेछ। यसैबीच कांग्रेसको विशेष महाधिवेशन पक्षले नयाँ नेतृत्व चयनको लागि चुनावी कार्यक्रम र सहमतिको लागि संस्थापन पक्षसँगको छलफललाई सँगै अगाडि बढाइरहेको छ। सहमतिको प्रयासमा वार्ता र गुटगत दौडधुप बढिरहेको बेला विशेष महाधिवेशन स्थल भिरकुटी मण्डपमा चुनावी प्रक्रिया पनि अगाडि बढिरहेको हो। विशेष महाधिवेशन पक्षधरले आफूहरू भागबण्डाको लागि वार्ता समिति बनाएर अगाडि नबढेको स्पष्टीकरण दिएको छ। महाधिवेशन प्रचार प्रसार उपसमिति संयोजक सुभाष पोखरेलले नेताहरूले संस्थापन पक्षसँग वार्ता चलाइरहेको भए पनि त्यो भागबण्डाको लागि नभएको दावी गर्नुभयो। सभापति शेरबहादुर देउवालाई समेत महाधिवेशनमा मनोनयन गर्न आग्रह गर्दै पोखरेलले नेतृत्वसँग संवाद र प्रक्रिया पनि सँगसँगै हुने जानकारी गराउनुभयो। संस्थापन पक्षले दिउँसो 1 बजेको लागि बोलाएको केन्द्रीय समिति बैठक अझैसम्म सुरु हुन सकिरहेको छैन। सानेपामा रहेको केन्द्रीय कार्यालयको बैठक हलमा केन्द्रीय सदस्यहरू शीर्ष नेतालाई कुरेर बसिरहेका छन्। शीर्ष नेताहरू छुट्टै छलफलमा व्यस्त छन्। दुईजना महामन्त्रीको नेतृत्वमा संस्थापन इतर पक्षले विशेष महाधिवेशन आयोजना गरेपछि आन्तरिक विवादको उत्कर्षमा पुगेको कांग्रेसमा आज सहमति नभएमा फुटको अवस्थासम्म पुग्न सक्ने जोखिम बढ्दै गएको छ। अर्घाखाँची हालचालमा विभिन्न राष्ट्रिय खबरका प्रसङ्गपछि अब पालो आर्थिक खबरको।
चीनको न्यालम खासा क्षेत्रको सीमावर्ती वनमा ठूलो डढेलो लागेपछि नेपाल चीन उत्तरी व्यापारिक नाका तातोपानी आजदेखि पूर्ण रूपमा बन्द भएको छ। चिनिया प्रशासनले सुरक्षा जोखिम बढेको भन्दै नाकाबाट हुने सम्पूर्ण आवत जावतमा रोक लगाएको हो। न्यालम र खासाको मध्य भागसहित छोबिन क्षेत्रमा सुरु भएको डढेलो अहिलेसम्म ननिभेपछि नाका बन्द गर्ने निर्णय गरिएको इलाका प्रहरी कार्यालय कोदारीका प्रहरी निरीक्षक जगतबहादुर राईले जानकारी दिनुभयो। उहाँका अनुसार आगो फैलिँदै गएपछि स्थानीय बासिन्दा र पर्यटक आवतजावतसँगै मालवाहक गाडीको आवागमन समेत ठप्प भएको छ। उहाँका अनुसार नाकासँग जोडिएको लिपिङ र तातोपानी लगायत आसपासका क्षेत्रको आकाश धुवाँ र खरानीले ढाकिएको आगलागीले सीमा क्षेत्रको सञ्चार तथा नेटवर्क सेवा समेत प्रभावित भएको छ। गएको वर्षको बाढीले रसुवा नाका बन्द भएपछि चीनसँगको धेरैजसो व्यापार तातोपानी नाका मार्फत हुँदै आइरहेको थियो। तर अहिले तातोपानी नाका बन्द भएपछि करोडौं मूल्यका आयातित सामान बोकेका कन्टेनरहरू बीचमै रोकिनु परेको छ। नाका कहिले खुल्ने भन्ने टुङ्गो नलाग्दा व्यवसायी र आयातकर्ता थप सङ्कटमा परेको नेपाल ट्रक कन्टेनर मजदुर संघका अध्यक्ष अर्जुन सापकोटाले बताउनु भएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। आज दिनभर जसो तराईका धेरैजसो ठाउँमा हुस्सु लाग्यो। देशभर पश्चिमी वायुको प्रभाव आंशिक रूपमा कायम रहँदै आइरहेको छ। मधेस, बागमती र लुम्बिनी प्रदेशमा मौसम आंशिक रूपमा बदली भयो। बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज बिहान 5:45 बजेको मापन अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम हिजोको भन्दा घटेको देखिन्छ। आज बिहान काठमाडौँमा न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन भएको छ। हिजो बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 3.6 डिग्री सेल्सियस मापन भएको खबरमा उल्लेख छ। मौसम पछि अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। मुस्ताङको कोरला नाकाबाट 2 करोड 24 लाख रुपियाँ बराबरको विद्युतीय चुरोट भेप बरामद भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र मुस्ताङ भन्सार कार्यालयले हिजो बेलुका ना 6 ख 7591 नम्बरको कन्टेनरबाट 16,000 थान भेप बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी सन्तोष बस्यालका अनुसार कन्टेनर र त्यसका चालक सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 5 का पेमा लामालाई नियन्त्रणमा लिइएको छ। यसअगाडि गएको वर्ष 6 करोड 81 लाख रुपियाँ बराबरको भेप बरामद भएकोमा यो वर्ष फेरि 2 करोड 24 लाख रुपियाँको भेप बरामद भएको प्रहरीले जानकारी दिएको छ। अब खेल खबरको प्रसङ्ग। बंगलादेश क्रिकेट बोर्ड बीसीबीले सुरक्षाको कारण देखाउँदै आईसीसी टी20 विश्वकप क्रिकेट 2026 भारतमा नखेल्ने आफ्नो अडानमा अडिग रहेको बताएको छ। आईसीसीसँगको भिडियो कन्फरेन्सपछि बीसीबीले आज विज्ञप्ति जारी गर्दै आफ्ना खेलहरू भारत बाहिर आयोजना गर्न अनुरोध दोहोऱ्याएको हो। भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने टी20 विश्वकप आउँदो फेब्रुअरी 7 देखि सुरु हुने तालिका छ। तालिका अनुसार समूह चरणमा बंगलादेशको पहिलो 3 खेल कोलकातामा र अन्तिम खेल मुम्बईमा हुनेछ। यसैबीच आईसीसीले प्रतियोगिताको तालिका पहिले नै जारी भइसकेको र बीसीबीलाई आफ्नो अडानमा पुनर्विचार गर्न आग्रह गरेको बताएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले बंगलादेश र भारत बीचको बिग्रँदो राजनैतिक सम्बन्धका कारण इन्डियन प्रिमियर लिग आईपीएलको टोली कोलकाता नाइट राइडर्सलाई मुस्ताफिजुर रहमानलाई रिलिज गर्न निर्देशन दिएपछि विवाद बढेको हो। मुस्ताफिजुरलाई हटाइएपछि बंगलादेशले आफ्नो देशमा आईपीएलको प्रसारणमा प्रतिबन्धको घोषणा गरेको थियो र त्यसपछि बीसीबीले आईसीसीलाई पत्र लेख्दै बंगलादेश टी20 विश्वकप खेल्न भारत नआउने बताएको थियो। त्यहाँदेखि उसले आफ्नो अडान कायम राख्दै आइरहेको छ। अब विदेशको खबर प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रम डब्ल्यूएफपीले यस वर्ष खाद्य असुरक्षाको संकट बढ्ने चेतावनी दिएको छ। डब्ल्यूएफपीका कार्यकारी निर्देशक सिन्डी म्याकेनले 31 करोड 80 लाखभन्दा धेरै मानिसले खाद्य असुरक्षाको गम्भीर समस्याको सामना गरिरहेको बताउनु भएको कतार न्युज एजेन्सीले जनाएको छ। कार्यकारी निर्देशक म्याकेनले बढ्दो खाद्य संकटलाई समाधान गर्न द्रुत, रणनीतिक र निर्णायक कार्य आवश्यक रहेको उल्लेख गर्दै डब्ल्युएफपीले मात्र भोकमरी अन्त्य गर्न नसक्ने बताउनु भएको छ। राष्ट्रसंघका अधिकारीहरूले मानव निर्मित अनिकाल अन्त्य गर्न, मानवीय कोष बढाउन र विश्वभर बढ्दो भोकमरीको केन्द्रमा रहेको द्वन्द्वलाई सम्बोधन गर्न तत्काल कदम चाल्न विश्वका नेताहरूलाई आह्वान गरेका छन्। नयाँ वर्षको सुरुवाती 2 हप्तामै विश्वले खतरनाक र विश्वव्यापी भोक संकटको जोखिमको सामना गरिरहेको उनीहरूले बताएका छन्, खबरमा भनिएको छ। खबरका यिनै प्रसंगसँगै हामी साँझ 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबरहरू संक्षेपमा। सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको आरोपमा नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रका तत्कालीन प्रमुख राजीव कुमार सिंहसहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। देशकै सबैभन्दा लामो महानगर स्तरीय वृहत चक्रपथ भरतपुर महानगरपालिकामा आज एक विशेष कार्यक्रमको बीच उद्घाटन गरिएको छ। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल र उपमेयर चित्रसेन अधिकारीले भरतपुर 9 मा रहेको गोन्द्राङको 0 किलोमिटरबाट चक्रपथको औपचारिक उद्घाटन गर्नुभएको हो। 1.5 वर्ष अगाडि चितवनको सिमलतालबाट त्रिशुली नदीमा हराएका दुईवटा बसमध्ये एउटा भेटिएको छ। 81 असार 28 गते काठमाडौँबाट गौरतर्फ गुडिरहेको प्रदेश 03 001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गुडिरहेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स बस सिमलतालमा पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएकोमा ती दुई मध्ये गणपति डिलक्स फेला परेको सशस्त्र प्रहरीले जानकारी गराएको छ। र अंग्रेजी नयाँ वर्षको अघिल्लो साँझ बाँकेको डडुवा गाउँपालिका 4 मा 24 वर्षीय सद्दाम खाँलाई सोही ठाउँका स्थानीयले निर्घात कुटपिट गरे। पुस 17 गते बिहान घाइते अवस्थामा उनलाई भेटेपछि परिवारले प्रहरीलाई खबर गरे। प्रहरीले सुरुमा उनलाई भेरी अस्पतालमा उपचारको लागि पठायो। सञ्जीवनी मेडिकल कलेज र न्युरो अस्पताल हुँदै उनलाई भारतको लखनऊ रिफर गरियो। मरणासन्न हुने गरी आक्रमणमा परेका सद्दामको अहिले भारतको लखनऊमा उपचार चलिरहेको छ। सद्दाममाथि कुटपिट भएको भोलिपल्टै 16 वर्षीय एक किशोरी प्रहरीको सम्पर्कमा पुगिन्। उनले भनिन्, मलाई सद्दाम खाँसहित 5 जना मिलेर अपहरण र बलात्कार गरे। बाँकेमा किशोरीको बलात्कार र युवकमाथि निर्घात कुटपिट भएको घटनाको अहिले सर्वत्र चर्चा तथा निन्दा भइरहेको छ। अब अन्तिममा अर्घाखाँची हालचालबाट बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। भारतको हिमाचलमा ग्यास सिलिन्डर पड्किँदा 9 जना नेपालीको ज्यान गयो। मुस्ताङको कोरला नाकाबाट 2 करोड 24 लाख रुपियाँ बराबरको भेप बरामद। नेपालमा 15 देखि 19 वर्ष उमेर समूहका 4 मध्ये 1 जना व्यक्ति विद्यालय बाहिर रहेको तथ्याङ्क सार्वजनिक। अर्घाखाँचीमा 6वटा मतदान स्थल, 7वटा मतदान केन्द्र र 4900 बढी मतदाता थपिए। शरीरमा गोली र मनमा क्रान्ति लिएर लुम्बिनीबाट राष्ट्रिय सभा छिर्ने पूर्व लडाकु सर्जन विकको तर्खर। बर्दियाको विद्यालयमा किशोरीलाई महिनावारी आराम कक्ष स्थापना गरियो। र आगामी T20 विश्वकप खेल्न भारत नजाने बंगलादेशको अडान कायमै। यस वर्ष खाद्य असुरक्षाको संकट बढ्ने WFP को चेतावनी। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची FM 105.8 megahertz सुन्दै गर्नुहोला। यसपछि तपाईँ श्री स्वस्थानी व्रत कथा सुन्न सक्नुहुन्छ। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार।